नमस्कार, म याङजोम शेर्पा, घुन्चा फाउन्डेसनको म अध्यक्ष। यो खास समाजसेवा भन्ने कुरा चाहिँ नागरिक कोहीबाट अपेक्षा गरेर गरेकै हुँदैन। उहाँहरूलाई के दिन सकौँ भन्ने कुरा मात्रै हुन्छ। हामी सामाजिक हिसाबले अगाडि बढेका संस्थाहरू, सामाजिक अभियन्ताहरू चाहिँ, र मैले उहाँहरूबाट पाउने भन्ने केही छैन, मेरो आफ्नो आत्मसन्तुष्टिको लागि हो। कसैलाई पनि स्वास्थ्य जाँच गराएर कुनै पनि जटिल रोगबाट कसैले पनि मृत्युको मुखमा पुग्न नपरोस्, रोगको पहिचान गर्न सकौँ, समयमै उपचार गर्न सकौँ, ताकि समय बिते पछाडि अन्तिम अवस्थामा पुगेर उपचार गर्दा पनि नहुने, विशेषज्ञ डाक्टर ठुला अस्पताल जहाँ लगेर भए पनि उपचार गरेर बचाउन नसक्ने अवस्थाका मान्छेहरूलाई बरु समयमै उपचार गरेर बचाउँ भन्ने उद्देश्यले हो। यहाँ मेरो सबैभन्दा ठुलो कुरा के पाएँ भन्दा नि आत्मसन्तुष्टिको कुरा र फाउन्डेसनको, घुन्चा फाउन्डेसनको उद्देश्य पनि स्वास्थ्यसँग सम्बन्धित रहेर काम गर्ने, शिक्षासँग सम्बन्धित रहेर काम गर्ने हो। त्यसैले यो मधेस एरियामा चाहिँ यो मेरो पहिलो क्याम्प हो। एज अ सह आयोजक भएर गरेका छौँ र अहिले पनि हामी दमक नगरपालिका, विपन्नका लागि स्वास्थ्य नेपाल र त्यसै गरी घुन्चा फाउन्डेसन संयुक्त रूपमा चाहिँ आयोजना गरेका छौँ। विशेष गरी धेरैजनाले भन्नुभएको छ मलाई होइन, यो घुन्चा फाउन्डेसन ताप्लेजुङको सुदूरपूर्वको अन्तिम गाउँ जहाँबाट चाहिँ मानव बस्ती नै छैन, त्यो गाउँको नामले चाहिँ घुन्चा, म आफै घुन्चाको हुँ होइन। घुन्चा फाउन्डेसनले चाहिँ हिमाली क्षेत्रमा हेर्नुपर्ने यस्तो सुगम ठाउँमा किन गर्यो भन्नुहुन्छ, तर काठमाडौँमा हामी रहँदाखेरि एज अ सामाजिक अभियन्ताको रूपमा काम गर्दाखेरि चाहिँ धेरैजसो सुगम ठाउँ, रोगले त कसैलाई दुर्गम र सुगम भन्दैन नि त, त्यो भएर सुगम ठाउँमा पनि जरुरत रहेछ भन्ने कुरा महसुस गरेर चाहिँ मैले यो ठाउँलाई चाहिँ लक्षित गरेर गरेको हो। र विशेष गरी यहाँ पनि धेरैजना हुनुहुन्छ। अब आज भोलि हामी पर्सिको दिन थाहा पाइहाल्छौँ होइन, मुटुको कतिजनाको समस्या रहेछ र उहाँहरूलाई चाहिँ के जटिल समस्या छ जसको चाहिँ उपचार सम्म गर्ने हिसाबले हामीले गर्ने खोजेका छौँ। र विशेष गरी बच्चाहरूमा अहिले पछिल्लो समयमा आएर मुटुको समस्या धेरै देखिएका छन् र हामीले स्पेसली बाल विशेषज्ञ डाक्टरहरू हुनुहुन्छ, उहाँहरूको टोलीसहित मनमोहन कार्डियकबाट पनि आउनु भएको छ, डाक्टर अनिल भट्टराईको साथमा चाहिँ हामीले गरेका छौँ। र नर्मली यहाँ शिविरमा उपस्थित भइसके पछाडि सबैभन्दा ठुलो कुरा त यहाँ आउनु भए पछाडि तपाईँहरूले विशेष गरेर चाहिँ सामान्य तपाईँको प्रेसर कति छ हेर्न सक्नुहुन्छ, तपाईँको वेट कति छ हेर्न सक्नुहुन्छ, अरू बेला नहेरेको हुनसक्छ। त्यसपछि 40 वर्ष नागेका आमा दिदीबहिनी अब दाजुभाइहरूलाई चाहिँ तपाईँको शरीरमा सुगरको मात्रा बढ्यो कि घट्यो त्यो पनि हेर्न सक्नुहुनेछ। अर्को कुरा आफ्नो पेसेन्टको डाटा रहनेछ होइन, अनलाइन रजिस्ट्रेसन गर्नेछौँ, त्यो डाटा चाहिँ पछि तपाईँहरूले कतै कागज हराउनु भयो भने पनि हामी त्यहाँ क्लिक गरे पछाडि हामी हेर्नेछौँ दर्ता नम्बरको आधारमा, त्यो रहनेछ। त्यसपछि आएर केही समस्या छ भने विशेषज्ञ डाक्टरकोमा गएर केही आफ्नो समस्या राख्न सक्नुहुनेछ। समस्या राखिसके पछाडि फेरि कहाँ औषधि तपाईँले उपलब्ध गराउन पाउनुहुनेछ। त्यसैले पनि धेरै हिसाबले नै मलाई लाग्छ त्यतिकै घरमा बस्नुभन्दा आउनुहोस्, जाँच्नुहोस् होइन, केही न केही तपाईँको स्वास्थ्यको विषयमा जानकारी पाउनुहोस्, रेकर्ड राख्नुहोस्, त्यो नै सबैभन्दा ठुलो कुरा हो जस्तो लाग्छ। त्यो चाहिँ मलाई महसुस भयो, किनभने हामीले यो क्याम्पको विषयमा चाहिँ खास अस्ति लक्षित गरेको दिनमा 2000 भन्दा बढी आउनुहुन्छ कि भन्ने लागेको थियो र आज सुरुवातको दिन पनि भएर होला, छुट्टीको दिन पनि त छैन, शुक्रबार हाफ डेसम्म हुन्छ होइन। त्यसैले मलाई के लाग्यो भने अस्पतालहरू प्रशस्तै छन्, त्यसैले स्वास्थ्य जाँच उहाँहरूले गराइराख्नु भएको छ भन्ने महसुस भएको छ। तर भोलि धेरैजनाको आउने सङ्ख्या ताप्लेजुङ, पाँचथर, इलामबाट चाहिँ बिरामीहरू चाहिँ बस रिजर्भ गरेर नै उहाँहरू चाहिँ यहाँ आउँदै हुनुहुन्छ र भोलिबाट चाहिँ अलिक बढी हुन्छ। र सुगम र अलिकति सुविधाको हिसाबले त राम्रै ठाउँ हो होइन, त्यो त हामी देख्न पनि सक्छौँ। हामीले क्याम्प आयोजना गरेका छौँ, जति दुर्गममा गर्थ्यौँ त्यति हामीलाई जनशक्ति जुटाउन, मेडिकल सामान जुटाउन गाह्रो पर्थ्यो, तर दमकमा गर्दाखेरि वडा 7 को यो पशु हाटमा गरिरहेका छौँ, यहाँ दमक अस्पताल, त्यसपछि अम्दा हस्पिटल अनि लाइफलाइन अस्पताल, यहाँ भएका अस्पतालहरूले पनि हामीलाई सहयोग गरिरहनु भएको छ। त्यसैले हामी आयोजकहरूलाई पनि सहजीकरण चाहिँ भएको छ, त्यो हिसाबले पनि अलिकति चाहिँ यहाँ सुविधा छ है भन्ने कुरा चाहिँ बुझ्न सकिन्छ। अब यसमा विपन्न मात्रै देखाउन आउनुहोस् है भन्ने हाम्रो आह्वान होइन, जो कोही पनि स्वास्थ्यसँग सम्बन्धित समस्या भएकाहरू आउन सक्नुहुनेछ। र यदि मुटुको पहिचान, मुटुको समस्या भएको पहिचानै भयो भने चाहिँ जसलाई चाहिँ हामी सरकारले दिने सेवासँगै र अर्को थप उपचारको लागि पैसा चाहिएमा हामीले सहयोग गरेर उहाँको उपचार चाहिँ गर्नेछौँ। र यसमा अब मलाई के लाग्छ भने यहाँ शिविरमा आउनुहुने को विपन्न छ अनि को चाहिँ गर्न सक्छ भन्ने कुरा खासै हेर्दैनौँ हामीले। यहाँ जसको समस्या छ उहाँहरू चाहिँ इच्छुकहरू होइन, हामीसँगै गर्न चाहन्छौँ भन्नुभयो भने गरिदिन्छौँ, होइन हामी आफै खर्च गरेर गर्छौँ भन्यो भने पनि फाइन, त्यसमा पनि हामी अग्री नै गर्छौँ। विशेष गरी मुटुको जनरल फिजिसियनहरू हुनुहुन्छ, डाक्टर साहबहरू 25 जना जति हुनुहुन्छ। उहाँहरूले जनरल चेकअप सबै नै हुनेछ र उहाँहरूको त्यस्तो सिभियर छैन भने उहाँहरूले औषधि खाएर निको हुने केही छन् भने औषधि दिएर हामी पठाउँछौँ। र मुटुको विशेष हो र विशेष गरी बच्चाहरूको छ, बाल विशेषज्ञ डाक्टर साहबहरू हुनुहुन्छ। बच्चाहरूको चाहिँ जनरल के के छ प्रब्लम त्यो अनुसारले बच्चाको मुटुको भए पनि इको इसिजी गरेर फेरि फाइनल्ली हामी उहाँको रोगको निदान गरेर पहिचान गरेर चाहिँ हामी ट्रिटमेन्ट गर्छौँ र यस्तै नै हो विशेष। हामी गुन्जा फाउन्डेसनको तर्फबाट छौँ अनि त्यस गरी विपन्नका लागि स्वास्थ्य नेपालको तर्फबाट छौँ अनि अरू चाहिँ दमक नगरपालिकाकै हुनुहुन्छ। र काठमाडौँबाट आउने मनमोहन कार्डियो भास्कुलर थोरासिक ट्रान्सप्लान्ट सेन्टरबाट पनि आउनुभएको छ। त्यहाँबाट अराउन्ड हुनुहुन्छ 60 जना जति। टोटल सङ्ख्या आउने काठमाडौँबाट 75 भन्दा बढी नै हुनुहुन्छ टेक्निसियन सहित। अनि अर्को चाहिँ हामीले नेपाल प्रहरी अस्पतालले पनि सहयोग गर्नुभएको छ, फिजिसियन्सहरू आउनुभएको छ, मेडिकल इक्विपमेन्टहरू प्रदान गर्नुभएको छ, इसिसीको लागि सामान दिनुभएको छ, प्राविधिक सहयोगको लागि टेक्निसियन्सहरू आउनुभएको छ। जनप्रतिनिधिज्यूहरू सम्भवतः उहाँहरू पुरा गर्नुभएको जस्तै लागिरहेछ होइन, प्रचार प्रसारमा अलिक कमी भयो कि जस्तो लागिरहेछ। फेरि हामीले अहिले माइकिङको लागि चाहिँ यो दमक नगरपालिकाबाट उहाँहरूले पठाइसक्नु भएको छ। अब सबै ठाउँमा फोन गर्दा खबर गरेँ भन्नुभएको छ होइन। हाम्रो उद्देश्य यही हो कि जो दमकै भए पनि बजार सिटी भन्दा पनि अरू गाउँ गाउँहरूमा, पालिकाहरूमा, वडाहरूमा त्यहाँ त्यहाँ पुग्न सकोस्, त्यहाँका बिरामीहरूलाई हामीले हेर्न सकौँ भन्ने हाम्रो उद्देश्य हो। हेरौँ, भोलि र पर्सि बाँकी नै छ। फाउन्डेसनको तर्फबाट चाहिँ नगरपालिकाको टिमलाई यस्तै स्वास्थ्यसँग सम्बन्धित, शिक्षासँग सम्बन्धित कामहरू कार्यहरूसँग चाहिँ पोजिटिभ हिसाबले सहकार्य गर्नुभएको छ उहाँहरूले होइन। अझ चाहिँ नि गर्नुभयो भने यहाँको जनता खुसी भयो, जनताको जिन्दगीमा हामीले सुख र समृद्धि स्वास्थ्य बनाउन सक्यौँ भने मात्रै हामी चाहिँ नि एउटा राम्रो नगरपालिका बनाउन सक्छौँ। त्यसैले यहाँको जनजीवनसँग प्रत्यक्ष उहाँहरू जोडिएर काम गरि नै रहनु भएको सुनिरहेका छौँ र सुझाव त के नै दिनु र नगरपालिकालाई उहाँहरू आफै आयोजकको रूपमा सहभागी भइराख्नु भएको छ होइन। त्यस्तो धेरै सुझाव त केही पनि छैन। चाहना यति मात्रै हो, जति सक्दो यो क्याम्पमा आएर विशेषज्ञ डाक्टरहरूको यो एउटा मौका हो। हामी तपाईँको घर आँगनीमा आएका छौँ क्या, हामी तपाईँहरूलाई कस्तो छ भनेर हामी मेडिकल सामान बोकेर, डाक्टर बोकेर, औषधि बोकेर हामी आएका छौँ तपाईँहरूको निम्ति भनेपछि तपाईँहरू आउनु त स्वाभाविकैले आउनुपर्छ जस्तो लाग्छ। यति नै हो। धन्यवाद। है त।